गोपाल गोपाल नाचो गोपाल, गोपाल गोपाल नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला। गोपाल गोपाल नाचो गोपाल, गोपाल गोपाल नाचो गोपाल, रोम झुम रोम झुम नाचो गोपाल, रोम झुम रोम झुम नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला। गोपाल गोपाल नाचो गोपाल, गोपाल गोपाल नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला।
दर्शकहरू नमस्कार, साई प्रेम च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी पुनः सत्यम शिवम सुन्दरम, अनुवादक श्री विनोद प्रसाद धिताल, आज हामी वाचन गर्न गइरहेका छौँ नटन मनोहर। नृत्यकलामा समय र लयको अनुरूप उनको जस्तो पाउ चलाइमा पाइने सामञ्जस्य गाउँलेहरूले त्यहाँ आजसम्म कहिले देखेका थिएनन्। उनको पाउहरूको सुन्दर लचिलोपन र अपूर्व मनोमोहकताले उनीहरूको हृदयको भित्री भाग नै छुन पुगेको अनुभव उनीहरूलाई हुन्थ्यो। त्यो नृत्यकला देख्नेलाई श्री सत्यले कहिल्यै भूमिलाई छोएको छैनन्, उनी त स्वर्गका निवासी पो हुन् क्यारे भन्ने लाग्दथ्यो। लगभग 8 वर्षको उमेरमा श्री सत्य साईलाई बुक्कापट्टनमको हायर एलिमेन्टरी उच्च प्राथमिक स्कुलमा भर्ना गर्न लगियो। पुट्टपर्तीबाट बुक्कापट्टनम 2.5 माइल जति टाढा छ। बुक्कापट्टनमको त्यो स्कुलमा भर्ना भएपछि दिनौँ श्री सत्यले मौसम अनुसार घाम पानी सहेर पैदलै त्यो दूरी पार गर्नु पर्दथ्यो। बाटामा कतै ढुङ्गाका बाँध पर्थे, कतै हिलो खेत पर्थे, त्यस्तै कतै किताबको ब्यागलाई आफ्नो टाउकोमा सुरक्षित रूपमा राखी कम्मरसम्मको पानी पार गर्नु पर्थ्यो। सत्यलाई सबैले नै कहिले चिसो दही भात त कहिले पकाएको बासी भात र चटनीको खाना खाएर घरबाट हिँड्नु पर्दथ्यो। श्री सत्य साई बाबा अहिलेसम्म पनि त्यो स्वादिष्ट खानाको सम्झना गर्नुहुन्छ। साथै दिउँसो दोपहर पछिको खाजा रूपमा खाना पनि उनी एउटा झोलामा बोकेरै लैजान्थे। आफ्ना साथीहरूसँग यसरी उनी पुट्टपर्तीबाट बुक्कापट्टनम जाने नियमित कार्यक्रम थियो। सन् 1944मा प्रकाशित एउटा पुस्तकमा तत्कालीन एक शिक्षक श्री बी सुब्ब अणाचरले श्री सत्यको बारेमा यस्तो लेखेका छन्। उनी मेरा अष्टम श्रेणीका छात्र थिए र उनको व्यवहार सरल, आडम्बर रहित, इमान्दार र सद्भावपूर्ण थियो। आडम्बर रहित बन्नको लागि श्री सत्य साई बाबाले आफूमा जन्मसिद्ध प्रकट भएका अनेकौं दिव्य शक्तिहरूलाई संसार समक्ष आफू को हुँ भनी घोषणा गर्ने समय नआइन्जेल दबाई छिपाई राख्न जो आत्मनियन्त्रण गर्नुभयो त्यो साँच्चीकै प्रशंसनीय कुरा हो। पछि आफ्नो छात्र रूपको श्री सत्य साईलाई दिव्य अवतार भनी आदर गर्न श्री सत्य साई बाबाका अर्का शिक्षक श्री भीसी कोण्डप्पाले पनि उपयुक्त त्यही पुस्तकमा नै छात्र सत्यको बारेमा यस्तो लेखेका छन्। उनी ज्यादै नै आज्ञाकारी र सरल छात्र थिए। चाहिने भन्दा अलिकति मात्र बढी पनि कहिल्यै बोल्दैनथे। स्कुलमा अलि चाँडो आएर केटाहरूलाई भेला गर्थे अनि भगवानको कुनै मूर्ति वा तस्बिर स्थापना गरी त्यसमा आफूले ल्याएको फुलहरूले पूजा गरेर आरती गर्थे। त्यो सिद्धिएपछि सबैलाई प्रसाद बाँड्दथे। उनले आफ्नो खाली ब्यागबाट अनेकौं चिजहरू झिकी केटाहरूलाई बाँड्ने हुनाले उनीहरूले सत्यलाई घेरेर बस्दथे। ती चिजहरू कसरी आउँछन् भनी सोद्धा कुनै ग्राम शक्तिले आफूले चाहेको जेसुकै कुरा पनि आफूलाई दिन्छन् भन्थे। एक बखत श्री सत्यको ग्राम शक्तिको अनुभव एउटा शिक्षकले गर्नु पर्यो। छात्र रूपको श्री साई बाबा अक्सर गरेर कक्षामा अन्ततिर ध्यान दिने नै हुनुहुन्थ्यो। उहाँको कथन अनुसार उहाँ कहिले भजन गीत र अष्टोत्तर शतनामावली 108 नामहरूको रचनामा लाग्नुहुन्थ्यो भने कहिले तिनै कुराहरू आफ्ना सबै सहपाठीहरूलाई बाँड्नको लागि सार्नमा व्यस्त हुनुहुन्थ्यो। कुनै एक दिन तिनै शिक्षकले आफूले लेखाइराखेको नोटहरू सत्यले नलेखिरहेको देखे। त्यसैले शिक्षकको मनमा सत्यले त सारा कक्षालाई नै नराम्रो नजिर पो खडा गर्न लाग्यो भन्ने विचार आयो। त्यसैले उनले ठुलो स्वरमा कराएर भने, नोट नलेख्ने जति सबै खडा हो। तर त्यहाँ त एउटै मात्र अपराधी त श्री सत्य मात्र निस्के। त्यो देखेपछि शिक्षकले सत्यलाई तिमीले किन लेखेनौ भनेर प्रश्न गरे। सत्यले पनि भोला भाला र सोझो स्वरमा जवाफ दिए, सर मैले किन लेखिरहनु पर्यो र? तपाईँले लेखाउनु भएको कुरा मैले छर्लङ्ग बुझेको छु। मलाई जुनसुकै प्रश्न सोध्नु भएमा पनि म त्यसको ठिक उत्तर दिनेछु। सत्यको यो उत्तरले ती शिक्षकको अहममा चोट लाग्यो। त्यसैले यो केटालाई कुनै सजाय दिनै पर्छ भन्ने विचार गरे उनले। परिणामस्वरूप तिनले कक्षा समाप्तिको घन्टी नबजुन्जेलसम्म सत्यलाई बेन्चमा खडा भइरहने आदेश दिए। सत्यले चुपचाप आदेश पालन गरे। तर त्यो देखेर अफसोसले सारा कक्षाकै शिर नुहाइयो। आफ्ना साथीहरूले आफ्ना गुरु सत्य उभिएको र आफू बेन्चमा बसेको सुख अनुभव गरेनन्। त्यो घन्टाको समाप्तिको घन्टी बज्यो र साथै अर्को घन्टाको शिक्षक भित्र पसे। भित्र पस्ने शिक्षकको नाम जनाब महबुब खाँ थियो। तिनले ती साना लड्का सत्यलाई अवर्णनीय, बयान गर्ने नसकिने श्रद्धा गर्दथे। श्री बाबा आजसम्म पनि ती शिक्षक महबुब खानलाई उच्च विकसित र पवित्र आत्मा भनेर प्रशंसा गर्नुहुन्छ। तिनले अङ्ग्रेजी साहित्य पढाउँदथे। उनको अङ्ग्रेजी साहित्यमा धेरै राम्रो पहुँच थियो। पढाउने तरिका पनि त्यस्तै नै जोसिलो र मर्मस्पर्शी थियो। त्यसो हुँदा हरेक विद्यार्थीलाई उनको हरेक दिनको पाठ छर्लङ्ग हुन्थ्यो। ती आबाल अविवाहित थिए। श्री शिरडी साईलाई माया गरेर मुसार्ने फकिरको स्मरण गराउने जस्तै अनुपम प्रेम तिनले श्री सत्यलाई गर्दथे। तिनले बालक छात्र सत्यलाई खोजी सयौं जुक्ति गरी कर लगाएर मिठाई र त्यस्तै अरू स्वादिष्ट चिजहरू खुवाउँथे। सत्य निरामिष थिए। सामिष मांसाहारी परिकारसँग कतैबाट पनि छुत हुन पुगेका चिजहरू सत्य खाँदैनन् थिए भन्ने कुरा उनले राम्ररी बुझेका थिए। अत त्यहाँ उनले खाने परिकार तयार गर्दा विशेष रूपले आफ्नो घर सफा सुग्घर गरिएको छ भन्ने कुरा स्पष्ट पार्थे। साथै श्री सत्यलाई पहिले खुवाएर मात्र आफ्नो खाने धारणा भएकोले अहिलेसम्म पनि उनी आफूले केही नखाएको जनाउँथे। कहाँसम्म भने श्री सत्यको प्रेममा मुग्ध उनी श्री सत्यको कपालका रौँहरू मुसार्दै धेरै बेरसम्म चुपचाप लागेर बस्दथे। अनि आफैलाई कानै खुसी गरे झैँ एक्लै यसरी बरबराउँथे, ए सत्य, तिमी ज्यादै आश्चर्य लाग्दा केटा हौ। तिमीले भविष्यमा हजारौँलाई मद्दत गर्नेछौ। तिमी त एउटा ठुलो शक्ति नै हौ इत्यादि। महबुब खाँ विद्यालयभित्र पस्न साथ श्री सत्यनारायणलाई बेन्चमाथि खडा देख्दा उनको मनमा ठुलो धक्का लाग्यो। उता शिक्षक भने अझसम्म पनि कुर्सीमै बसिरहेको देखे। कुर्सीमा बसिरहेका शिक्षकलाई उनले किन कुर्सी खाली नगरेको भनी सोधिहाले। यसको प्रत्युत्तरमा कुर्सीमा बसिरहेका शिक्षकले महबुब खाँको कानमा साउती मारेर भने, म उठ्न खोज्दा कुर्सी पनि सँगै उठ्न खोज्छ। वास्तवमा कुर्सी मसँगै टाँसिए जस्तो लाग्छ। यस्तो कसरी र किन भएको हो, मैले त केही पनि जान्न सकिनँ। यसरी कुर्सीमा बसेका शिक्षकले गरेको काने खुसी कक्षा कोठाका बालबालिकाहरूले पनि सुन्न पुगे। त्यसैले ती शिक्षकको त्यो अवस्थाप्रति तिनीहरूले मजाक उडाए। तिनीहरूलाई यसको कारण श्री सत्यको जादुगरी नै हुनुपर्छ भन्ने लाग्यो। शिक्षकले पनि त्यही नै शङ्का गरे। शिक्षक महबुब खाले त्यो शङ्काको पुरै पुष्टि गरिदिए। त्यसैले छात्र सत्यलाई उति नै खेर बस्न भनियो। उता सत्य बस्नुको साथसाथै कुर्सीले पनि शिक्षकको शरीरलाई छोडिदियो। अब कुर्सीले नअल्झाइएका शिक्षक पनि आफ्नो ठाउँबाट बाहिर निस्किहाले। वर्षौंपछि यो विचरण भन्नुहुँदा श्री बाबालाई मैले सोधेँ, होइन स्वामी, हजुरले ती शिक्षकप्रति रिसाएर त्यसो गरिदिनु भएको हो कि के हो? त्यसको उत्तरमा उहाँले भन्नुभयो, होइन होइन, रिसको भावनाले हुँदै होइन, मैले त केवल म को हुँ भनेर दर्शाउन र क्रमशः मेरो जीवनको उद्देश्यको साथै मेरो आफ्नो पुरा परिचयबारे पछि गरिने घोषणाको लागि मानिसहरूको हृदय तयार पार्नको निमित्त मात्र गरेको हुँ। ती साना मनोमोहक राजकुमार त्यो कलिलो उमेरमा पनि गाउँका केटाकेटीहरूको गुरु बनेका थिए। ब्रह्मज्ञानी भन्ने यो उपनाम आफ्नो सात्विक प्रकृतिले गर्दा उनले त्यहाँ दर्शाएका थिए। नैतिक उपदेश र दृष्टान्तबाट उनी यो क्षणिक संसारमा मिल्ने नगण्य सुखभोगहरू परमेश्वरको प्रार्थना र ध्यान तथा त्याग र सन्तोषले दिने परम आनन्दको तुलनामा ज्यादै तुच्छ छन् भन्ने कुरा स्पष्ट रूपमा प्रदर्शित गर्दथे। उपयुक्त पारमार्थिक भावनामा रमाउने सन्तहरूका कथा गाथाहरूमा मात्र उनी आनन्दित देखिन्थे। कोण्डाप्पा राजुका दुवै छोरा र एउटी छोरीका सबै परिवारसँगै बस्दथे। त्यसैले वृन्दावनमा गोपबालाहरूका साथमा श्रीकृष्ण बस्नुभए झैँ श्री सत्य पनि 18-20 केटाकेटीहरूका बीचमा रहेरै हुर्किए। सत्यको प्रशंसाको साथै उनको खाली ब्यागबाट निस्किने पिपरमिन्ट प्राप्त गर्न जुनसुकै बालकले पनि स्वच्छ र सरल हुनु आवश्यक थियो। यस बारेमा श्री सत्य स्वयं दृष्टान्त थिए। श्री कोण्डाप्पा राजुले एकपटक यस पुस्तकको लेखकलाई सत्यको सरलता र त्याग बारेको घटना भन्नुभयो, जो यस प्रकारको छ। सबै केटाकेटीहरूलाई कमिज सिलाउन सूचीकार बोलाइन्थ्यो। बुक्कापट्टनमको मेलाबाट ल्याइएका कपडाहरू विभिन्न जात र रङका हुन्थे। त्यसमा प्रत्येक बालकलाई उसले छानेको कपडा लिन दिए हुन्छ, जो बाँकी रहन्छ त्यो मेरो लागि ठिक भइहाल्छ भन्ने गर्दथे सत्यले सधैँ। माथि उल्लेख गरिएका विवरण लेख्दा केही वर्ष अगाडि प्रशान्ति निलयममा श्री सत्य साई बाबाले भन्नुभएको एउटा कथनको सम्झना भयो मलाई। त्यो कथन यस्तो छ: मलाई आफ्नो खानेकुरा उमार्न मेरो आफ्नै भन्ने कति पनि जमिन छैन। प्रत्येक टुक्रा पहिले नै एक न एकको नाउँमा दर्ता भइसकेको छ। त्यसैले जसरी भूमिशून्य व्यक्तिहरूले कुनै जमिन जोतेर त्यसमा आफ्नो खाने अन्न छिटै उमार्न गाउँको तलाउ सुकेको जमिन पर्खिन्छन्, त्यसरी नै म पनि आनन्द नामको मेरो खाने अन्न दुःखले सुकेको दीन दुखीको हृदयरोपी तलाउमा नै उमार्छु। कोण्डप्पा राजुलाई त्यति बेला जो बाँकी बचेर रहन्छ त्यो नै मेरो लागि ठिक भइहाल्छ भन्ने श्री सत्यको त्यागी भावनामा सुकेको हृदयमा आनन्द उब्जाउने गूढ अर्थ लुकेको ज्ञान थिएन। उनी त त्यति बेला त्यागी भावना दर्शाउने उक्ति सुन्दामा मात्रै पनि गौरवान्वित भएका थिए। बालककालदेखि नै श्री सत्यलाई निर्दयता र पीडा दर्शाउने सबै किसिमका मनोरञ्जनका कुराहरू र खेलवाडहरूप्रति घृणा थियो। प्रत्येक वर्ष ठुलो एकादशीको दिनमा चित्रावती नदीको बालुवामा बैलगाडाको दौड हुने गर्दथ्यो। श्री सत्यले आफ्नो साथीभाइलाई त्यो दौड हेर्न जान नै मनाइ गरिदिए, किनभने बैलगाडाका मालिकहरूले दौडमा आफ्नो गाडा पहिला पार्ने व्यर्थको प्रशंसा प्राप्तिको लागि निर्दयतापूर्वक बैलहरूका पुच्छर निमोट्ने र लट्ठीले पिट्ने कामको उनी घोर विरोधी थिए। वर्षौंपछि बैलगाडामा चढेर प्रस्थान गर्न लागेका भक्तहरूको एक टोलीलाई प्रशान्ति निलयममा श्री बाबाले बोलाएर फर्काउनु भएको एक रातको सम्झना छ मलाई। नदीको पारीपट्टि कर्नाट नागपल्लीमा राखिएका आफ्ना मोटर गाडीमा चढेर तिनीहरू आफ्नो गन्तव्य स्थानमा जाँदै थिए। यतापट्टि उनीहरू श्री बाबाको दर्शनको लागि आएका थिए। रातको समयमा नै श्री बाबाबाट हात हल्लाएर बिदा दिएपछि नदीको पारीपट्टि पुग्न उनीहरू बैलगाडामा चढे। तर बैलगाडीको मूल ढोका पार गरी सडकमा पुग्दा नपुग्दैमा श्री बाबाबाट एकजनालाई दौडाएर पठाई तिनीहरूलाई फिर्ता बोलाउनु भयो। अनि तिनीहरूलाई देख्न साथ भन्नुभयो, हेर, मेरो कुरा ध्यानसँग सुन। बैलगाडा चढेर बालुवामा पुग्न साथ तिमीहरू सबै नै गाडाबाट ओर्लिहाल्नु र पैदलै हिँडी पार गर्नु। त्यत्रो ठुलो बोझलाई बालुवामा घसेटेर तान्न बैलहरूलाई बलजफ्ती नगर्नु। मैले भनेको राम्ररी बुझ्यौ? इत्यादि। यसरी नै बालककालमा आफ्ना बालक समूहको गुरु बन्दा पनि उहाँ हैरान पारेर भालु नचाउने, कुखुरा लडाउने आदि मनोरञ्जनका भनिने कुराहरू गर्ने गराउने कामलाई ज्यादै नै अपराधपूर्ण काम ठहर्याउनुहुन्थ्यो। बुक्कापट्टनम या कोत्तचेरुबुमा घुम्ती चलचित्रको पाल गाड्न साथ वरपरका र धेरै टाढाको गाउँहरूमा यसले हलचल मचाउँथ्यो। गाउँलेहरूले आफ्ना जे भएका थोरै कमाई पनि सकिन्जेलसम्म धेरै फिल्महरू हेर्नमा सुवा पार्दथे। श्री पेद्द बेकम्पा राजु पनि धेरैजसो आफ्ना अरू केटाकेटीहरूसँगै श्री सत्यलाई पनि लैजान प्रयत्न गर्दथे। तर श्री सत्य भने विरोध गरी जान मान्दैनथे। यसको कारण उनको कथन हुन्थ्यो, सिनेमाहरूमा हाम्रा आदर्शहरूलाई विकृत गराइएका हुन्छन्, देवताहरूका स्वरूपलाई अभद्र रूपले प्रदर्शित गरिएका हुन्छन् र सङ्गीतलाई नराम्रोसँग बिगारिएको हुन्छ। त्यति मात्रै होइन, पारिवारिक जीवनको पनि धेरैजसो विभत्स पक्षलाई प्रदर्शित गरिएको हुन्छ, क्रूरता, धूर्तता र अपराधहरूलाई बढावा दिएको हुन्छ इत्यादि। वर्तमान समयमा पनि श्री बाबा कलाहरूको विकृतिको बारेमा कठोर समालोचक नै हुनुहुन्छ। उहाँको भनाइमा विशेष गरेर साहित्य र सिनेमाको फिल्महरूमा केवल धन जम्मा गर्ने अभिप्रायले हाम्रा उच्च आदर्शहरूलाई जानी जानी गिराएर धुलोमा पुर्याइएको हुन्छ। 10 वर्ष जतिको उमेर भएपछि श्री सत्यले आसपासका गाउँहरूमा भए जस्तै पुट्टपर्ती गाउँमा पनि स्वयं आफैले भजन मण्डली बनाउनु भयो। त्यसको नाउँ पण्डारी भजन मण्डल राखियो। त्यो भजन मण्डलीमा लगभग 16 देखि 18 लड्का थिए। तिनीहरू सबैले एकै नासका गेरुवा वस्त्र लगाउँदथे। हातमा एउटा ध्वजा हुन्थ्यो र पाउमा छिन छिन बज्ने घुँघरू हुन्थ्यो। तिनीहरू सबै सरस ग्रामीण गीत र गाथाहरूको ध्वनिमा नाच्दथे। विषयवस्तु हुन्दथ्यो श्री पाण्डुरङ्गको दर्शन गर्न जान लागेका यात्रीहरूको दर्शनप्रतिको भावपूर्ण उत्कण्ठा, त्यो लामो यात्रामा आइपर्ने कठिन परीक्षा, त्यो मन्दिरमा कसरी छिटो पुग्ने होला भन्ने उत्सुकतापूर्ण चिन्ता, मन्दिरको गजुर देख्दाखेरि हुने प्रसन्नता इत्यादि। सरलता साथै हृदय छुने कवितात्मक वर्णनद्वारा ती व्यक्त गरिन्थे। श्री सत्य आफैले यस प्रकारका र यसै अरू गीतहरू पनि ती बालकहरूलाई सिकाउँथे। यसैमा थप हुन्थे उनले रचेका श्री बालकृष्ण चरित्रका अरू गीतहरू पनि। ती गीतहरूमा श्री बालकृष्णले भरिने निरन्तरको कुचुन्द्र्याइका बारे माता यशोदालाई गरिने गोपिनीहरूको उजुरी आदि हुन्थ्यो भन्ने साथै माता यशोदाले तिनलाई उनको चोरी बदमासीबारे गरिएको हप्काई र उनले देखाइएको आफ्नो निर्दोषतापूर्ण भोलाभालापनको विवरण आदि पनि हुन्थ्यो। श्री बालकृष्ण र माता यशोदा बीचमा रही गोपिनीहरूले चारैतिरको घुमाउरो घेरामा नाचेको दृश्य गाउँमा सबैको ठुलो आकर्षणको वस्तु हुन्थ्यो। श्री बाबा स्वयंले कि आमा कि बालकृष्णको भूमिका खेल्नुहुन्थ्यो। यसले गर्दा उहाँको नाच र सङ्गीतको भजनको आकर्षणमा चार चाँद लगाइदिन्थ्यो। श्री सत्यले यी परम्परागत विषयवस्तुमा र गीतहरूमा वरपरका कसैलाई थाहा नभएको नयाँ तीर्थयात्रा र त्यस्तै नयाँ मन्दिरको बारेको विषयवस्तु र गीत पनि मिसाइएको बोध श्रोता तथा दर्शकहरूलाई हुन थाल्यो। त्यो नयाँ विवरणसहित प्रकट गरिएका अत्यन्त महिमापूर्ण नयाँ देवता शिरडी साई र तिनको मन्दिरको बारेमा पुट्टपर्ती निवासी कसैलाई पनि रत्तीभर ज्ञान थिएन। साई बाबा, शिरडीको साई बाबा, यो बाबा को होला, कसरी यति सानो बालक यो मुसलमान फकीरबाट उत्प्रेरित भएको होला भनी बुढापाकाहरू उपयुक्त विषयवस्तु लिई सडकमा नाचेका बालक समूह देख्दा आश्चर्यचकित हुन्थे। त्यो पण्डारी भजन मण्डलीले प्रत्येक घरबाट महिनाको 1 आना चन्दा लिन्थ्यो। त्यसरी उठाइएको चन्दाको रकम गाउँमा घुम्दा उज्यालोको लागि लिने बत्तीको निमित्त, प्रसादको लागि किन्ने चिउराको निमित्त, कपुर बत्तीको निमित्त र त्यस्तै पूजाको लागि चाहिने अरू अरू चिजहरूमा पनि खर्च गरिन्थ्यो। विशेष चाडबाडका दिनहरूमा प्रत्येक घरबाट 1 आनाको सट्टा 2 आना चन्दा उठाइन्थ्यो र त्यो रकम बुक्कपट्टनमबाट सगर्भ ल्याइने मैन टोलको उज्यालोको लागि खर्च गरिन्थ्यो। त्यो पण्डरी भजन मण्डलमा श्री चिन्न बेकम्पा राजुका बालकहरू र त्यस्तै गाउँका अरू बालकहरूले पनि भजन बजाउन साथ दिन्थे। वास्तवमा भन्ने हो भने सो भजन मण्डली समूहमा एकै मात्र मुख्य व्यक्ति श्री सत्य नै थिए। उनी एउटाले व्यवस्थापक, खजान्ची, गीत वाद्यको रचनाकार र पहिलो दर्जाको गायकको रूपमा समेत काम गर्थे भने हुन्छ। उनले प्रत्येक भूमिका आश्चर्य लाग्दो गरी सफलताका साथ सम्पन्न गर्थे। त्यो यतिसम्म हुबहु हुन्थ्यो कि गाउँलेहरूले आफ्ना आँखा अगाडि नै मथुरा, वृन्दावन र आफ्नो मनमोहक बाँसुरीको ध्वनिले मुग्ध भएका गोपिनी, गाई बाछा, लता वृक्ष र यमुना सहितका श्री बालकृष्ण खडा भएको अनुभव गर्न पुग्थे। एक समय कादिरीका श्री भगवान नरसिंहको पराक्रम र महान कार्यहरूबारे त्यस क्षेत्रको लोक साहित्यमा आधारित गीत गाइँदै थियो। त्यसै बखत फलामको खम्बाबाट सिंहको रूपको भगवान उफ्रेर निस्किनुभयो भन्ने पंक्तिका केटा समूहले गाउनासाथ अकस्मात श्री सत्य परमेश्वर नरसिंह रूपले उफ्रिएर आए। त्यस बखत उनको अनुहार यस्तो डरलाग्दो, क्रुद्ध अनि आशीर्वचन रूपमा बदलिन गयो कि त्यो देख्दा हेर्ने सम्पूर्ण गाउँ नै थर थर काप्न थाल्यो। त्यस रूपको उनीलाई पहलमानीमा कहलिएका र नामुद्दार व्यक्तिहरूले पनि बसमा ल्याउन सकेनन्। आखिरमा एक थरी मानिसहरूले पूजा र कपुरको आरतीको साथै पानी नरिवलको बलि श्री नरसिंह अवतार परमेश्वरलाई चढाएपछि मात्र श्री सत्य आफ्नै स्वाभाविक रूपमा आएर गाउँदै गरिएको कादिरीको गीत गान फेरि अगाडि बढाए। यो थियो श्री सत्यको श्री परमेश्वर अवतारको दोस्रो सङ्केत। यस घटनाले पण्डरी भजन मण्डलीको सुनाम चारैतर्फ फैलियो। यो भजन मण्डली नाच्ने गाउने बखत पुट्टपर्ती गाउँलेहरूले देखे जस्तै गरी परमेश्वर स्वयं खास देखिनुहुन्छ रे भनिन लाग्यो। यही कुरालाई पुष्टि गर्ने गरी अर्को घटना पनि घट्यो। वरपरको त्यस क्षेत्रमा अरेबियन मरुभूमिको सिमुप नाउँको तातो बालुवाको निसासिने विषाक्त आँधी जस्तै गरी हैजाको प्रकोप फैलिएर गाउँभरका सम्पूर्ण परिवारै सखाप भए। तर पुट्टपर्ती गाउँलेले भने यो प्रकोपको मार भोग्नै परेन। यसो हुनुको खास कारण भजन मण्डलीले विकसित गरिएको दिव्य वातावरण नै हो भनी बुद्धिजीवीहरूको बीच चर्चा हुन थाल्यो। यसैले गर्दा आफ्ना गाउँहरू पनि परमेश्वरको कोपबाट बचाउनको निमित्त धेरै गाउँहरूले भजन मण्डलीका केटाहरू निम्त्याउन लागे। साथै कति गाउँलेहरूले र त्यो भजन मण्डलीलाई आफू कहाँ ल्याउन गाडा पठाइएका पनि हुन्थे। तर कहिलेकाहीँ त ती कलिला जीवन संरक्षक मानिने केटाहरूले स्वयं आफैले आफ्नै खानेकुरा बोकेर टन्टलापुर घाम लागेको दिन 10-12 मिल बाटो पनि पैदलै हिँडेर जानु पर्थ्यो। बाटाको बीच बीचमा भएका हरिया बगैँचा नै तिनीहरूको केही बेर विश्राम गर्ने आधार हुन्थे।
यी वरपरका गाउँलेहरूले पनि शिरडी र साई भनिने यो अनौठो लाग्ने नामहरू सुनेर यी को होलान् भनी छक्क पर्थे। तर केही दिनपछि आफ्नै संसारमा डुबेपछि ती आश्चर्यका कुरा एकातिर पन्छिन्थे, अर्थात् बिर्सिएर जान्थे। यसरी देखाउने खुला मैदानका नाटकहरू गीति नाट्यहरूमा नाच, सम्भाषण र पहिरन आदिबाट पौराणिक विषयहरू प्रदर्शन गरिन्थे र असुरहरू अनि दुष्ट शक्तिहरूमाथि देवताहरू, अवतारहरू आदि कल्याणकारी शक्तिहरूको नै विजय भएको देखाइन्थ्यो। यस्ता कुनै न कुनै नाटक तथा गीति नाटकहरू सत्य जन्मिएका राजु परिवारबाट लेखिन्थे र अभ्यास गरिरहिन्थे। श्री पेद्द वेङ्कप्पा राजु स्वयंले नै बाणासुर, युधिष्ठिर आदि पात्रहरूको अभिनय गरी ख्याति प्राप्त गरेका थिए। त्यसमा पनि सत्य र धर्मका अनुयायी तथा ईश्वरमा अविचलित रूपले आसक्त युधिष्ठिरको सितिमिति अनुकरण गर्न नसकिने चरित्र चित्रणमा नै उनी पेद्द वेङ्कप्पा राजुले विशेष रूपले ख्याति प्राप्त थिए। अकाल उद्धारको लागि फन्ड कोष जम्मा गर्ने क्रममा अनेकौं नाटक देखाइएका थिए। तिनमध्ये बाणासुरम, उषा परिणम, द्रौपदी मान संरक्षणम, कंसवध आदि नै विशेष रुचिकर नाटक मानिए। यस्ता कार्यमा विशेष अभिरुचि राख्ने श्री सत्य स्वयंले पनि विभिन्न चरित्रको भूमिका खेल्दथे। विशेष गरेर उनले श्रीकृष्ण र मोहिनीको भूमिका रुचाउँथे। यिनमा उनले गरिएको अभिनय, गराइएको सङ्गीत र अझै दुवैमा भन्दा पनि बढी रूपमा देखाइएको नृत्य कलाले दर्शकहरूबाट उनले वाहवाही प्राप्त गरेका थिए। नृत्यकलामा समय र लयको अनुरूप उनको जस्तो पाउ चलाइमा पाइने सामञ्जस्य गाउँलेहरूले त्यहाँ आजसम्म कहिले देखेका थिएनन्। उनको पाउहरूको सुन्दर लचिलोपन र अपूर्व मनोमोहकताले उनीहरूका हृदयको भित्री भाग नै छुन पुगेको अनुभव उनीहरूलाई हुन्थ्यो। त्यो नृत्यकला देख्नेलाई श्री सत्यले कहिले भूमिलाई छोएका छैनन्, उनी त स्वर्गका निवासी पो हुन् क्यारे भन्ने लाग्दथ्यो। केही महिनाभित्र नै श्री सत्यले अरू अरू पात्रहरूको भूमिका पनि खेले। उच्च शिक्षा प्राप्त गर्न कमलापुर र उरपकण्डा गएपछि पनि छुट्टीको समयमा पुट्टपर्तीमा बस्दा उनले यी भूमिकाहरूको अभिनय गरे। विशेष लोकप्रिय कनक ताराको कथामा उनले ताराको भूमिका अत्यन्त सफलतापूर्वक खेले। त्यो यतिसम्म सफलतापूर्वक खेलिएको थियो कि एक रात दर्शकहरू बस्ने पण्डालमा दर्शकहरूको साथमा बसेर नाटक हेरिरहेकी माता ईश्वरम्बा फाँसी दिन लागेकी तारालाई फाँसी दिनबाट रोक्न स्वयं नाटक देखाइको स्टेजमाथि हुत्तिएर पुगिन्। उनले नाटकको प्रदर्शित दृश्य खासै हो कि भने जस्तो स्वाङ पारिएको मात्र हो भन्ने बिर्सिहालिन्। फेरि कहिलेकाहीँ दर्शकहरूको सन्तुष्टिको लागि श्री सत्यले एउटै नाटकमा एकभन्दा बढी भूमिका पनि खेल्नु पर्दथ्यो। उदाहरणको लागि श्री कृष्ण लीलाको नाटकमा उनी कहिले देवकी बन्थे, कहिले छोरा कृष्ण। त्यति मात्रै पनि होइन, कहिले त राजा कंसको दरबारको हलमा कंसलाई आफ्नो नाचले आनन्दित पार्ने नर्तकी पनि बन्न पुग्थे। द्रौपदी मान संरक्षणम नाटकमा श्री सत्यले द्रौपदीको भूमिका पनि खेले। अहिले पनि श्री सत्य साई बाबा द्रौपदीको भूमिका खेल्दा उहाँलाई कसरी 7वटा लामा लामा सारी लगाएर पनि एउटै लगाएको जस्तो देखाउनुहुन्थ्यो भन्ने घटना बडो मजाक लाग चालले वर्णन गर्नुहुन्छ। थोरै समयपछि एउटा पेशेवर नाटक मण्डली त्यो क्षेत्रमा आइपुग्यो। त्यसले केही सङ्गीत नाटक प्रदर्शन गरेर दर्शकको ठुलो भिडलाई आकर्षित गर्यो। त्यो दलले आफ्नो स्टेज पहिले बुक्कपट्टनममा खडा गर्यो अनि पछि क्रमशः पुट्टपर्ती, कोत्तचेरु, एलुमालापल्ली र अरू यस्तै ठुला गाउँहरूमा गई आफ्ना नाटकीय किस्साहरू देखाएकाले ती सम्पूर्ण जिल्लाहरूमा तिनका कृत्यको चर्चा हुन लाग्यो। सो नाटक मण्डलीमा ऋषेन्द्रमणि नामकी एक नर्तकी थिइन्। तिनले आफ्ना विभिन्न थरी नाचका बीचबीचमा व्यायामिक कृत्यहरू र सङ्गीत पनि मिसाई बडो रोचक ढङ्गले देखाउँथिन्। उनको सबभन्दा गहकिलो एउटा नाच थियो जसमा समय र लयको गतिलाई समरूपमा मिलाएर उनी एउटा सिसी आफ्नो शिरमाथि सन्तुलित गराई नाच्दथिन्। त्यति मात्र होइन, त्यो सिसीको सन्तुलन यथावत राखी तिनी धेरै तलसम्म झुक्दथिन्, बस्दथिन्, पिठ्युमाथि पारी पसारिन्थिन् अनि भुइँमा सलाईको बट्टामाथि राखिएको एउटा जेब रुमाल आफ्नो दाँतले टोकी त्यसलाई आफ्ना दाँतका बीचमा राखेर उठी थचक्क बसेर फेरि जुरुक्क उठी त्यति बेरसम्म पनि आफ्नो शिरमा राखिएको सिसीलाई उस्तै सन्तुलित रूपमा राखेर नै खडा हुन्थिन्। वास्तवमा यो निकै गाह्रो काम हो, तर पनि धेरै समयसम्मको अभ्यास र अत्यन्त प्रयासले मात्र पार हुने यो असाधारण कार्य गर्न तिनी सुशिक्षित भएकी थिइन्। त्यसैले जहाँसुकै जाँदा पनि तिनले प्रशंसाको करतल ध्वनि प्राप्त गर्न सकिन् भन्ने कुरामा केही आश्चर्य छैन। केटा सत्यनारायण पनि यी पेशेवरहरूका खेलहरू हेर्न अरूहरूसँगै गएर उपयुक्त विशेष खेल पनि हेरे। पछि घर फर्केपछि उनी आफैले त्यो कुरा गर्न प्रयत्न गरे र देख्ने सबैलाई आश्चर्यचकित पारी कुनै हल्लाखल्ला नमचाइकनै गर्न सके पनि। तर बुढापाकाहरूले सत्यलाई उनको नृत्य सञ्जय पद्धति भित्र पर्ने यो नयाँ कुरा देखाउन आग्रह गर्दा उनी निकै सङ्कुचाएर आनाकानी गरे। यहाँ भएको उनको सफलताको त्यो खबर बाहिर जहाँसुकै फैलिसकेको थियो। त्यसो हुँदा केही उत्साही युवाहरूले उनलाई रथोत्सव र चौपाया मेलामा त्यो प्रख्यात असाधारण नृत्यकला कोथचेरबुमामा देखाउन निकै जोडबल गरे अनि मन्जुरी दिन करै लगाए। श्री सत्यले आफ्ना कार्यकुशलता प्रदर्शित गरी आफूहरूलाई र दर्शकहरूलाई समेत पक्कै पनि निराश पार्ने छैनन् भन्ने कुरामा विश्वस्त भएका उनीहरूले प्रख्यात ऋषेन्द्र मणि स्वयं त्यो खेलमा देखा पर्ने छिन् भनी घोषणा गर्ने धृष्टता समेत गरे। दिदीहरूले भाइ सत्यलाई केटीलाई झैँ लरकिएको लुगा लगाइदिएर सजाई केश रचना र अरू शारीरिक श्रृङ्गार पनि पुरा गरेर उनलाई कोथचेरुबुमा लिएर गए। तर यो कुरा सुनेका पिता बेकम्पा राजु भने श्री सत्यलाई बहकाएर लगाइएको यस्तो मूर्खतापूर्ण जोखिमको कुरा सुन्दा अनि ती युवाहरूका धृष्टताको परिणाम सम्झँदा अकस्मात मनमा नै डरले थर्कमान भए। नाचको पर्दा खुल्यो। ऋषेन्द्र मणिले कंसको दरबार हलमा थिर थिर गरी आफ्नो नाच आरम्भ गरिन्। सुन्दर नाच देखेर त्यसबाट भएको उत्तेजनाले पागल भएका दर्शकहरूले त्यो नाचको क्रियाकलापमा केही फरक देखेनन्। त्यसैको सिलसिलामा प्रख्यात भएको नाचको टुक्रा पनि आरम्भ गरियो। श्री सत्यले यसको प्रदर्शनमा विशेष राम्रो उन्नति गरेका थिए। उनले जेब रुमालको सट्टामा टिपिने वस्तु सियो राखेका थिए। यो आँखाको परेलाले उठाइन्थ्यो। हो, यस्तो ताजुब लाग्दो गाह्रो काम त्यो दिनका ऋषेन्द्र मणि सत्यले गरेका थिए। तर पिता श्री पेद्द बेकम्पाले सोचे जस्तो कुनै भयानक परिणाम ननिक्लिकन नै नाचको प्रदर्शन पुरा भयो। अध्यक्षले नर्तकको शरीरमा एउटा प्रशंसाको पदक लगाइदिन जोड गरे। चाँदीका विजय पात्रहरूका साथै सुनका पदकहरू पनि उनका हातमा राखिए। अरू ठाउँहरूमा पनि यो असाधारण तमासा कार्य दोहोर्याइयोस् भन्ने धेरै निमन्त्रणाहरू प्राप्त भए। यसरी श्री सत्यमाथि वर्षिएका प्रशंसाहरूले आमासहित अरू आत्मीयहरू अत्यन्त प्रफुल्ल भए। तर साथै ती केटा सत्यको प्रशंसित कार्यले चिडिएका कयौँ दुष्ट मानिसहरूको खराब आँखा उनीमाथि लाग्ने हो कि भनी उनीहरू डराए पनि। उनीहरूको डर सत्य पनि निक्लियो। उनका आँखामा रहस्यपूर्ण रूपमा भयानक वेदना भयो। उनका आँखा फुले, राता भए र तिनबाट धेरै धेरै आँसु बहन थाल्यो। उनलाई ज्वरो पनि आयो। तर त्यस्तै अवस्थामा एक रात माता ईश्वरम्माले काठको चप्पल लगाएर घरभित्र पसेको कसैको वजनदार पाइलाको आवाज सुनिन्। त्यो पाइला सोझै श्री सत्य भएको ठाउँतिर गयो। उनलाई यो सब रहस्यमय कुरा लाग्यो। त्यसैले त्यतिखेरै तिनी उठिन् र श्री सत्यको नजिकै गएर ज्वरो भए नभएको पत्ता लगाउन उनको निधार आफ्नो हातले छामिन् अनि आश्चर्यजनक रूपमा ज्वरो हराइसकेको पाइन् पनि। आँखा कस्तो भयो होला नि भन्ने लाग्यो। यसैले बिस्तारै उज्यालो ल्याएर उनले श्री सत्यका आँखा पनि हेरिहालिन्। आश्चर्य, तिनमा पनि आशातीत रूपमा प्रगति भइसकेको थियो।
यसरी श्री सत्य भोलिपल्टैदेखि पुरै रूपमा आराम भइहाले। ओम श्री साईराम।
गोपाल गोपाल नाचो गोपाल, गोपाल गोपाल नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला। गोपाल गोपाल नाचो गोपाल, गोपाल गोपाल नाचो गोपाल, रोम झुम रोम झुम नाचो गोपाल, रोम झुम रोम झुम नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला। गोपाल गोपाल नाचो गोपाल, गोपाल गोपाल नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला। रोम झुम रोम झुम नाचो गोपाल, रोम झुम रोम झुम नाचो गोपाल, नाचो गोपाल नाचो गोपाल, रोम झुम रोम झुम नाचो गोपाल, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला, नाचो नाचो साई नन्दलाला। गोपाल गोपाल नाचो गोपाल।